रात पुर्न सक्ने अनि यहाँ बनाउनु दिएन कहिले कहाँसम्म
12 छोरा 13 नाति, बुढाको धोक्रा काँधै माथि, होइन?
बुढा धोक्रो काँधैमा हो।
सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, फलानु सरकार, रातो गाडी, चिप्लो गाडी, होइन, टलक्क टल्केको सेतो नम्बर प्लेट अनेक छ त।
त्यही तल्किने गाडी सब
जनतालाई चाहिँ बुढाको धोक्रो काँधै माथि।
काँधैमाथि हेर्नुहोस्। न्यु रोडमा बालेनले गर्न लाग्दा रातारात पुर्दियो। यहाँ चाहिँ यस्तो हुँदा गर्नु पर्दैन, यो कहाँसम्म गर्ने त?
प्रधानमन्त्री केपी ओलीले खोइ हेरेका छैनन् क्या हो भिडियोहरू, होइन?
छैन छैन, के को हेर्नु, के को
हामीले सडक विभागको हाकिमलाई भनिसक्यौँ, केही गरेर हामीले गड्याङ र गुडुङ गर्ने कुरा भएन।
हेरे
सभ्य तरिकाले सोद्धाखेरि उहाँ 6 महिना लाग्छ भन्नुहुन्छ।
हेरे भए तातिहाल्थे। बालेन डोजर लिएर सुकुम्बासी भत्काउनु जाँदा चाहिँ प्लास्टिकका छाप्रा डोजर लिएर भत्काउनु पर्ने भने बालेनलाई। अब 4 तला 3 तलाका घर छन्, मेरै घर अगाडि छ, 4.5 तला छ।
सानाखुसी खोलामा कि कता?
मैतीभन्दा
मैतीमा रेड अङ्कलले जाँच पाएको
अलि मुनि 60 लाखको गाडी चढ्छ उता त्यो के अरे सङ्गपुरमा बङ्गाला यस्तै बनाएको छ।
मुनि ए हो र।
त्यहाँ चाहिँ नि 4 तलाको घर छ भाडा।
भाडा लागेको छ होला, भाडामा जनतालाई दियो, आफू भाडा खायो, होइन? तर सुकुम्बासीमा केही वास्तविक सुकुम्बासी छन्, गरिबहरू छन्, उनीहरूलाई हेर्नु पर्यो मान्छेले, होइन? वास्तविकलाई चाहिँ हुन्छ। अब यो के भन्नुहुन्छ सडक विभागलाई,
यो त अब छिटै हुनुपर्ने हो, उनीहरूले छिटै गर्नुपर्ने, गर्दैनन्, अझ 6 महिना लाग्छ भन्छ है।
है? त्यही त, 6 महिना लाग्छ भन्ने कुरा। हस्, thank you बुवा, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
उहाँ नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम वीरबहादुर सुनुवार।
ए, ट्याक्सी ड्राइभर हुनुहुन्छ?
हजुर, म ट्याक्सी व्यवसाय गर्छु। म ट्याक्सी
ए, यो बाटो पनि हिँड्नुहुन्थ्यो होला पक्कै पनि।
यो बाटो हिँडिरहन्थेँ।
ए, अनि अहिले त अवरुद्ध भएको पनि झन्डै 1 महिना हुन लागिसक्यो बाटो, है?
लाग्यो, यो एक महिना भइसक्यो, एक महिना हुन लाग्यो।
अब भन्छन् सरकारी निकायले बनाउन 5-7 महिना लाग्छ भन्छन्, यहाँ असर त पक्कै परेको होला है यात्रुहरूलाई, गाडी यसलाई सबैलाई।
अवश्य परेको छ नि यहाँ त। अब यो बाटो त अब मेन हिँड्ने बाटो यही हो, यो त बिजी बाटो हो।
हो
अब बिजी बाटो यस्तो भएपछि त अब असर त अवश्य नै परेको छ। तर सम्बन्धित निकायले चाहिँ यो चाँडै बनाउनु पर्ने हो। अब किन नबनाइरहेको हो यो चाहिँ अब केही बुझिएन।
हो, यो केही आशा थियो त यो बन्ला, कसले बनाउला भन्ने आशा केही जनतामा थियो?
यो बनाउने त अब नेपाल सरकारको सडक विभागले हो। यो सबी लेखेको के हो त? यहाँ जम्मै लेखेको छ। यो चाहिँ सडक विभागले नदेखिरहेको जस्तो लागिरहेको छ मलाई। यो सबी लेखेको चाहिँ सडक विभाग सडक विभाग भनेको छ। यो चाहिँ सडक विभागको पर्छ कि पर्दैन? अब मैले पनि यहाँ बोलेँ, हजुरले सोधिहाल्नुभयो।
ठिक छ, सडक विभागको हाकिमलाई मैले गएर उहीँ सोधेको छु, उहाँले भनेअनुसार 5-6 महिना कम्तीमा लाग्छ। यो जनताको दबाब पनि चाहिएर हामी फिल्डमा आएका हौँ, होइन? यो काम त द्रुत गतिमा हुनु पर्यो नि त, होइन र?
हजुर, अवश्य पर्यो। अब 5-6 महिना अब मा त यो त मेन रोड यसरी चाहिँ 5-6 महिना लाग्छ भने के कस्तो के चाहिँ समस्याले चाहिँ भन्नुभयो होइन?
हो,
न त बाटो त यो त अब कसरी हुन्छ, यो बाटो त सञ्चालन गर्नुपर्ने हो। यति बाटो बनाउन पनि 5-6 महिना लाग्छ भने अरू बाटो झन् कसरी बनाउला त यो सडक विभागले?
बनाउला।
आफै विचार गर्नुपर्ने हो सडक विभाग सरहरूले पनि है। आफ्नो विभागले चाहिँ यो विचार गर्नुपर्ने देख्छु है मैले चाहिँ।
हस्, ल धन्यवाद सर, हस्, thank you.
हस्, धन्यवाद।